Hello and welcome back to my new vlog. सर्वप्रथम सबैजनामा शुभ बिहानी है। आजको नयाँ दिन नयाँ भिडियो हालेर है फिल्डमा उत्रिसके पनि है। हामी चाहिँ यो के भन्छ हरिहरपुरगढी 7 नम्बर वडा हो क्या अरे, क्यान खोला भुता भन्ने ठाउँमा छौँ। अहिले चाहिँ काम चलिरहेको रहेछ केटाहरूको। सो म चाहिँ भिड गर्न आएको। समस्या समस्या पानीको चाहिँ लास्टै अभाव रहेछ क्या अरे है। पानी चाहिँ अब लिनु जानु पनि खोइ 1 घन्टा लाग्दो रहेछ। यस्तो ठाउँ पनि भेटिँदो रहेछ, देखिँदो रहेछ। ल यता टोलीहरू छ। ओ टोलीहरू जाने होइन, काम गर्नु उठौँ न हौ। लु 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 आची।
हिजो यो हाम्रो सर त के भएको थियो? हिजो बेलुका हाम्रो सर त के भएको थियो?
ओइ चिसो चिसो हुँदो रहेछ है यता।
जो उठ्यो नि सर्लक्क उठ्ने सर्लक्क जाने हुने होइन,
कहाँ म चाहिँ
त्यही त, कहाँ
कसैलाई डिस्टर्ब नगर्ने अरे होइन।
अरू सुत्नु नदिएर वा वा गर्छ अनि यो अगाडि उठेर वा वा गर्ने।
को
कहाँ जानु, कहाँ जाने?
जो उठे नि सर्लक्क सुटुक्क जाने भनेको
होइन म त होइन, म उठेर चुरोट खाइरहेको थिएँ, उठेर सरलाई अनि चुरोट चाहियो अनि मसँग थिएन।
तल जाने होइन खोला पानी लिनु? पानी लिनु चाहिँ हामी ट्र्याक्टर बोकेर जाँदैछौँ। ओइ ट्र्याक्टरमा होइन त पानी लिनु।
ट्र्याक्टरमा। अब यहाँदेखि 1 किलोमिटर तल ओह्रालो झर्नुपर्छ।
ल गाग्री ड्रम जारहरू चाहिँ हालिसक्यौँ।
अब त 1 किलोमिटर माथि उकालो उकालो।
अब ट्र्याक्टर
ओ निकाल भाइ, डाँडाले गुडाउँछ गाडी।
ल चढौँ है टोली हो चढौँ।
सामानहरू त लानुपर्छ नि।
ए सामान के के बोके केटाहरूले?
ए ड्राइभर त
साबेल खोइ,
म त चढ्दिनँ यार, म चढ्दिनँ।
साबेल खोइ, त्यतिकै हल्लिँदै आउने होइन?
म त पानी लिन जान्छु भनेर आएको मान्छे हो।
तिमी पानी लिन जाने?
अँ
ल भाइ जानु है पानी लिन।
केटाहरू जानु साबुन लिएर।
हडै बुझे
स्टार्टै हुँदैन त मुला।
ओठ झिकेन।
ओ त चाबी झऱ्यो।
ओइ केटाहरू ट्र्याक्टर हल्ला त स्टार्ट भएन अरे। ल यता यता
ब्रेक हान्ने मुला।
ब्रेक हान्दा त
ल को को जाने पानी लिनु? लु जम जम।
अहिले मोटरले पानी तान्दा थपेर राख्नु न, भरे नुहाउनु हुन्छ
यो ठाउँ चाहिँ लास्ट विकट ठाउँ रहेछ है। पानी लिनु पनि अब ट्र्याक्टर लगेर जानुपर्छ। तल खोलातिर पुग्नुपर्ने, तल खोल्चीतिर 1 किलोमिटर टाढा पनि छ अरे।
होइन म तल उता फर्म थुप्रै हुन्छ।
खोइ म त गएको छैन, म हिजो भर्खर आइपुगेको हो। सो ऊ ट्र्याक्टर लिएर जाँदैछ केटाहरू पानी लिनलाई।
साबेल ल्यायो, यस्तो गर
ल एउटा चाहिँ बल्ल बल्ल भयो ठेलेर, अब यहाँनिर यो पनि ठेल्नुपर्ने अवस्था आयो। कन्डिसन चाहिँ अब त्यही देखाइरहेछ। ल
म एक्लैले खेल्छ त के
ल है ठेलौँ है, हेर्ने पछाडि
यो काम त तिमीले अरू बेला हुन्छ कि हुँदैन?
हो कि क्या हो। कतिलो कतिलो सामान उठाउँछ त्यसले त राज। तर यो लास्ट लास्ट खतम ठाउँ रहेछ है यो कान्छा, लास्ट खतम ठाउँ रहेछ। पानीको लागि पनि अनि 1 घन्टा जति हिँड्नुपर्ने रहेछ तल है। ट्र्याक्टरै लानुपर्ने भनेपछि त कहाँ योहरू पनि यहाँसम्म छ नि ढुङ्गा कहाँसम्म काम भइरहेछ है त हाम्रो। अब त्यो ट्र्याक्टर त पानी लिनु त गएको थियो, कतिखेर आउने हो नि थाहा छैन। गएर 10-15 मिनट भइसक्यो।
यतापट्टि ओछ्याउने भएर त्यहीसम्म मात्रै हो।
होइन तलसम्म क्वान्टिटी बढाउनु थाल्यो हो कि
अनि यहाँ ओ यो त हल्लिरहेछ लुथुर लुथुर। बनाउँछु त्यही। ल सो गाइस अब काम हेर्न सक्नुहुन्छ तपाईँहरूले, काम भइरहेछ, कोही पानी लिनु गएको छ, काम त हान्नु पऱ्यो नि। यहाँदेखि यहाँ माथि डाँडामा नि हो क्यारे, काम तलैसम्म हानिसक्यो। मिक्सचरको पखाइम रहेछ केटाहरू चाहिँ। ल यहाँनिर लोड भइरहेछ। अब यता पुगिसक्यो ढुङ्गा चाहिँ अब तल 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 सार्नुपर्ने रहेछ क्या। यो कहाँदेखि तल?
यो बाहिर ल्याइदिए त।
ल लोड हुँदैछ। ल यो त हल्लिएको रहेछ यार, मिलाउनु मिल्छ? फुच्चे काम गर्दा कस्तो भइरहेछ तँलाई?
एकदम दामी छ।
बाबा
हामी भ्या हो है, काम गरे नगरे नि हामी भ्या हो।
ल ठिक छ, काम हान्नुपर्छ है।
माथि
ए नि खानाङ नि लाबा, हा
ओह्रालो हो बिल
खानाङ नि लाबा नि स्कुलली कहाँदेखि पढ्ला म एनी काँदे जम्मन तिर्ने हिँड्न। ल ल ज्यानलाई पढ्ला होला। सो हाम्रो चाहिँ अब खाजा पाकिसक्यो, त्यही भएर खाजाको लागि चाहिँ अब निस्केको हामी। कान्छ खाजा खान आऊ। सो हामी चाहिँ खाजा खाएर पनि अब कामतिर लागेको अब त्यही हो।
लामो हुन्छ क्या।
ए त्यस्तो गर्न
ल टोलीहरू काम हानिरहेछ, काम चलिरहेछ है, काम चलिरहेछ हाम्रो चाहिँ। अब म चाहिँ यहाँ बस्नु नसक्ला जस्तो कन्डिसन भइरहेछ, म चाहिँ जाने हो आज घर। अब कामै छैन यहाँनिर, काम त के छैन भन्नु, काम त भइरहेछ। अब यहाँ मिक्सचर सिक्सचर चाहिँ अब बेलुका आइपुग्छ अरे, आज चाहिँ काम रहन्छ खासै। घर जाने हो नि त नि, यहाँ नबसौँ है, नसक्ने भयो।
नसक्ने हो, मार्ने भयो।
गाडीले मार्ने भयो भने
राडी त मलाई रन्डो भएर बसेँ यतै।
हो त्यो त्यस्तो दुइटै फ्याक बनाऊ।
अलि हो त अलि प्लाइ कति छ यो
अनि अर्को एउटा चाहिँ अमर है, त्यो सानो भाइलाई अर्कै काम र ऊ त्यो ठुलो भाइले गर्छ हो त्यो।
2 फिटवाला। ए त्यो सानो भाइले अरू काम जान्दैन, मेरो जाने के।
साबल त्यहाँ लैसक्यो त चारवटा रहेछ साबल। कहाँ? सो गाइस हामी चाहिँ माथिल्लो साइडमा नै आइपुग्यो है। अब यहाँनिर सामानहरू ढुङ्गाहरू टक्क ल्याएर राखेको छ, गाडीमा सामान आउँदैछ। यस्तो ठाउँतिर खोइ काम गर्नु मन लाग्दो रहेछ केटाहरूलाई। फेरि यहाँ अब चाहिँ कहिले निस्किनु भइरहेछ यहाँबाट। के गरेर जाने यो ड्रम चाहिँ?
ड्रम नझार्ने, पानी मात्र त्यो बाल्टिनले उगारेर झार्ने। फाल्ने पुग्दै उ त्यहाँ
पानी त पोखेछ क्यारे है।
माटो झार अहिले आफैले हो फ्याल्ने।
हम्फाल न, सक्दैनौ।
के लिन्छौँ त?
धागो लिएर आइज त, धागो र ज्याबेल लिएर आइज ल।
ल
डोरी छ त्यो
धागो के धागो र ज्याबेलले भन्ने उत्तर दाइले?
ज्याबेल त्यो बोरामा छ।
अँ
धागो खै भित्र काट्छ क्या यसले।
तिदा यार बा तिदा आयार गोली। लु यो चाहिँ हामी बस्ने वासस्थान है, बस्ने ठाउँ। सामानहरू ओसारिरहेछ। ल के हो लेबर हान्न हो?
प्लाट दिने हो के?
काम हान्नुपर्छ है। के हो कस्तो कस्तो ठाउँतिर आइपुग्यो म यार आज थेट।
लाग्छ त केटा।
आइन हामी चाहिँ केलाउनेतिर लागिरहेछौँ है।
केही हुँदैन।
अब सामानहरू त अब राम्रो राम्रै हो क्या अरे, नेपाली माल हो क्या अरे यो,
गाउँले माल हो। बालचरी बालचरी
नेपाली भन्दा भन्दै बालचरी नभन्नु।
3 बजे रो भन्नु, 3 बजे।
ए सिटोलो के त्यो अनुहारमा चिरे चिरे हो क्या? पहिला पनि बसेको थिएँ एकचोटि आउँदाखेरि।
त्यो यहाँबाट कहीँ पनि निक्लिनु जङ्गल भाग्या हो तिनीहरू त। बरन खोला खोइ अब
के लाग्यो त्यस्तै भयो।
काण्ड होला नि त,
काण्ड छ।
छ।
काले दाइ यहाँ सुगाइ छैन दिइरहेको छ दनक
बुझौँ न अब त्यहीमा अब मिलाएर बुझौँ।
कति ससुराली गएर चाहिँ भ्या भएर बस्नु गाउँघरतिर
यसो ड्यास ब्लु छैन।
यो ठाउँमा यसरी केलाएको भन्ने चाहिँ हाल्नु भयो।
निकै सानो गरेर चाहिँ
केटा हो आइफोन यता आउने। हाम्रो यहाँ भरत दाई के बिहा हो? के ससुराली आएर बिहा हो? एक
बस नजाने म।
यो नेपालमा यस्तो
तिलमा थुङ्गो छ जागी nga हैरान तन्ला जे फोसो अब फोसो अब दसमा
सन्चो
एकै सर्टमा टाउको हान्ने पेट हान्ने गरेको मलाई।
पेटै हान्ने टाउकै हान्ने
खाली गर्छ कि
पेट त झन् खाना नभएको बेला कानन भेजी
मेरो होइन, मैले त छेङ खाँदैन। उयो
भोक भोकै जस्तो लागिरहेको
छ है।
कसको?
यो त मेरो यो टङ्की
भयो होला धेरै।
भइरहेछ।
अरू सबै घर यो ठुलो यता नराखे अहिले त्यहाँ पोखेको छ होइन, यहाँ पुल
त्यो त घोप्टाइसक्यो मैले उता तलतिर।
हामी चाहिँ अब सुत्नुको लागि चाहिँ अब व्यवस्था
कतिजना रहेछ हेर्न, मान्छे देखा न।
हामी
उताबाट
लत 10 जना छ र।
यता पराल घारी नि रहेछ फेरि, पराल घारीतिर फेरि बिहा हुनु पर्ला भनेको।
हिजो केटाहरू बिहा भएको
फेरि हाजिर भयो।
खतरा हेरेर चाहिँ अहिले पनि चल्दैछ।
भर्खर भर्खर निक्लेको बेलामा चाहिँ गर्नुपर्छ।
ओड्नेल छेक्दा रहेछ। ओड्नेल छेक्दा रहेछ मेरो सुतिस हो। अझै अझै अझै
पठाइरहेछ।